अब श्रीकृष्ण सरको नाम आएपछि हैन, अब आजको दिनमा पनि उहाँलाई हामीले सुनौलो अक्षरमा हामीले उहाँको नाम समेटिएको छ हैन। अहिलेसम्म पनि हामी एउटा सम्मानको साथमा उहाँको नाम लिन पाउँदा एकदम भाग्यमानी महसुस गर्छौँ। आजको दिनमा तपाईँले चाहिँ श्रीकृष्ण श्रेष्ठलाई कसरी सम्झनुहुन्छ?
अब मैले सम्झिँदाखेरि चाहिँ मलाई साह्रै दुःख चाहिँ लाग्छ है, दुःख लागिरहेछ उहाँलाई सम्झिँदाखेरि। एकदमै राम्रो कलाकार, राम्रो चाहिँ मतलब डान्सर हुँदाहुँदै पनि चाहिँ मतलब राम्रो राम्रो चलचित्रहरू पनि दिनुभएको र अब हामी बिच चाहिँ उहाँ अहिले हुनुहुन्न, छिटो चाहिँ भगवान्ले चाहिँ मतलब उहाँलाई लिएर जानुभयो। मलाई त्यो चाहिँ दुःख लाग्छ। तर राम्रो कलाकार, एकदमै चाहिँ मतलब राम्रो कलाकार श्रीकृष्ण श्रेष्ठ।
ओके, श्रीकृष्ण सरकै नाम लिइरहँदा अब धेरैजनासँग उहाँको जोडी होइन, उहाँको डान्सको त्यति नै चर्चा छ होइन, धेरैजनासँग उहाँको जोडी पनि सुहाउँथ्यो। तपाईँलाई पर्सनली श्रीकृष्ण श्रेष्ठसँग कसको जोडी सुहाएको जस्तो लाग्थ्यो?
होइन, उहाँ यस्तो हो, कलाकारलाई कसको जोडी कोसँग भन्ने भन्दा पनि उहाँलाई चाहिँ मतलब पर्फर्मेन्स कसरी गराउने त्यो कुरा हो कि होइन। उहाँको जोडी अब झरनासँग पनि त्यत्तिकै राम्रै देखेको थियो। त्यसपछि मैले चाहिँ मतलब मेरो चलचित्रमा रिचा सिंह ठकुरीलाई लिएर काम गरेको थिएँ, उहाँको जोडी त्यसमा पनि राम्रै देखेको थियो। मतलब त्यो कलाकार आफैमा पनि चाहिँ त्यो स्टोरीभित्र चाहिँ मतलब छिरिसकेपछि त्यो आफै चाहिँ मतलब बन्दै जाने कुरा हो कि त्यो।
जस्तो कि अब महानायक राजेश हमाल पनि त त्यो टाइम तपाईँले काम गरिरहेको बेला स्ट्रगलिङ फेजमा हुनुहुन्थ्यो नि त, कस्तो हुनुहुन्थ्यो त्यति बेला जानौँ न तपाईँबाट।
राजेश दाई त अब राजेश दाईको त कुरै नगरौँ होइन, उहाँ त अब अहिले पनि त्यसै चाहिँ मतलब मान्छेले महानायक भनेर त्यत्तिकै भनिएको होइन। राजेश हमाल त डेडिकेटेड, एकदमै डेडिकेटेड। उहाँ त जम्मा चाहिँ मतलब 4 घन्टा सुतेर चाहिँ मतलब त्यत्रो टाइम चाहिँ मतलब चलचित्रलाई दिने टाइम मान्छे हो राजेश हमाल।
अहिले राजेश हमालको छवि अहिलेका नवनायक कोहीमा देख्नुहुन्छ? केही मिल्छ उहाँको केही कुराहरू पहिलादेखि अहिलेसम्म फिल्म बुझेको मान्छे तपाईँले?
होइन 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 होइन, अब चाहिँ मतलब त्यो त धेरैजनामासँग देखिन्छ होइन, राजेश दाईको छवि देखिन्छ। तर अब लङ रेसको घोडा चाहिँ मतलब को बन्ने भन्ने कुरा मात्रै हो। त्यति बेला चाहिँ के थियो भन्दाखेरि स्टारहरूलाई चाहिँ मतलब स्टारको रूपमा चाहिँ मतलब लिइन्थ्यो भनेदेखि अहिले चाहिँ मतलब स्टोरीलाई चाहिँ मतलब स्टार बनाइएको छ क्या। त्यसले गर्दाखेरि स्टोरी वाइज कसले चाहिँ मतलब राम्रो पर्फर्मेन्स गर्न सक्छ त्यही नै चाहिँ मतलब अगाडि बढ्ने हो, महानायक हुने हो होइन।
ओके, महानायक। सो महानायककै कुरा गरिरहँदा यो देवबाणी फिल्ममा हामीले जसरी पोस्टर देख्दैछौँ, लङ रेसको घोडा जो हुन्छ त्यही नै महानायक भन्नुभयो। देवबाणीको पोस्टर देखिरहँदाखेरि बलिउड अभिनेता भए पनि लङ रेसको घोडा हुने सम्भावना धेरैले देखिरहनु भएको छ। तपाईँ एउटा फिल्म बुझेको मान्छेले चाहिँ देवबाणीको हाम्रो नयाँ हिरो होइन कसरी बुझ्नु भएको छ? लङ रेसको घोडा हो होइन, महानायकको पद फेरि पनि अर्को लिन सक्नुहुन्छ हुन्न, के लाग्छ तपाईँलाई?
यस्तो छ, मैले उहाँको चाहिँ टिजरहरू पनि हेरेँ है, गाना पनि हेरेँ, उहाँको चाहिँ मतलब पर्फर्मेन्स चाहिँ असाध्यै राम्रो लाग्यो क्या मलाई कुन्दनजीको है।
हजुर,
देवबाडीमा उहाँ चाहिँ मतलब आउँदै हुनुहुन्छ। मैले उहाँको चाहिँ मतलब धेरै कुराहरू म मतलब टिजरहरू हेर्दाखेरि, उहाँको पर्फर्मेन्स हेर्दाखेरि एकदमै चाहिँ मतलब राम्रो राम्रो कलाकार चाहिँ मतलब फेरि चाहिँ मतलब आएको छ है, राम्रो पर्फर्मेन्स गर्ने कलाकार।
दोस्रो राजेश हमाल बन्न सक्ने कतिको पोसिबिलिटी छ अथवा उहाँले नेपाली दर्शकमा कस्तो खालको छाप छोड्न सक्नुहोला त?
अनि यस्तो छ, अब राजेश हमाल दोस्रो भन्दा पनि कुन्दन कुन्दनै हो, राजेश हमाल राजेश हमालै हो है। तर चाहिँ मतलब के भन्दाखेरि उहाँको चाहिँ मतलब पर्फर्मेन्स हेर्दाखेरि, उहाँको चाहिँ मतलब एक्टिङ हेर्दाखेरि चाहिँ जस एउटा चाहिँ मतलब नेपाल फिल्म इन्डस्ट्रीमा, इन्डियामा पनि होइन उहाँको राम्रो छवि बनाइसक्नु भएको रहेछ। मलाई जहाँसम्म लाग्छ उहाँ राम्रो कलाकार हो, राम्रो चाहिँ मतलब पर्फर्मेन्स गर्नुभएको छ, राम्रो कलाकार हो उहाँ।
ओके, अब देवबाणीले अलमोस्ट अब अर्को रिलिजको डेट पनि अनाउन्स गर्नेवाला छ होइन, 10 गतेलाई, क्रिसमस डेको दिनलाई होइन। यो दिनलाई लिएर फिल्म के कसरी जाला होइन, देवबाणी कस्तो फिल्म बनेको होला, तपाईँ आफैले कस्तो एक्सपेक्ट गर्नुभएको छ?
होइन, मैले यसको चाहिँ टिजर गानाहरू हेर्दाखेरि र चाहिँ मतलब कलाकारहरूको पर्फर्मेन्स हेर्दाखेरि चलचित्र एकदमै बलियो राम्रो बनेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु।
गर्नुभएको छ। ओके, ओभरअल अब निर्देशकजी, कलाकारको हाम्रो जुन नायिका हुनुहुन्छ उहाँ पनि आफैमा प्रड्युसर पनि हुनुहुन्छ, नायिकालाई लिएर के भन्नुहुन्छ फिल्मको?
नायिकाको पनि राम्रो काम देखेको छु मैले, यसमा राम्रो काम गर्नुभएको छ। मैले उहाँको चाहिँ मतलब गानाहरू पनि हेरेँ, टिजर हेर्दाखेरि राम्रो काम गर्नुभएको छ नायिकाले पनि।
राम्रो गर्नुभएको छ। जस्तो कि अब मैले 10 वर्षको विश्राम चाहिँ केही राम्रो गर्नको लागि, केही राम्रो ल्याउनको लागि गरेँ भन्नुभयो होइन, अब राम्रो ल्याउनको लागि, राम्रो गर्नको लागि केही प्लानिङ पनि गर्नुभएको छ होला। I think film फ्लोरमा पनि जान आँटेको छ होला, अनाउन्समेन्टको कुनै दिन हामी प्रोग्राममा आउन पनि पाउँछौँ होला।
अवश्य अवश्य अवश्य।
अहिले के खोल्न मिल्छ, के गर्दै हुनुहुन्छ?
होइन, यस्तो छ, म अवश्य चाहिँ मतलब म आउँदैछु होइन।
यो चाहिँ केही दिन चाहिँ सस्पेन्स नै राखौँ न है बहिनी।
ओके, जस्तो कि अब फिल्म ल्याउँदै हुनुहुन्छ होइन, पुरानो यति पोख्त निर्देशकले नयाँ फिल्म ल्याइरहँदाखेरि कलाकार को होलान् होइन, यो पनि अहिले चासोको विषय छ। स्टार कास्ट फिल्म पनि धेरै चलिरहेका पनि छन् अहिलेको क्रममा। अब अहिलेका हिट हिट नायकहरू लिनुपर्दा, नायिकाहरू लिनुपर्दा को हुनुहोला तपाईँको फिल्ममा? केही छ?
म चाहिँ मतलब मैले अघि सस्पेन्स भनिहालेँ है, यसलाई सस्पेन्सै राखौँ। सबभन्दा पहिला म तपाईँलाई नै भन्छु।
पहिला अहिले यसो खोल्न मिल्ने जति अब कुन्दनजी हुनुहोला नहोला, किनकि उहाँको एक्टिङ हेरिरहँदा, उहाँको पोस्टरमा उहाँले जसरी काम गर्नुभएको छ नेपाली फिल्ममा पनि त्यस्तो मजाले न्याय गरेर काम गरेको देखिरहँदा कुन्दनजीलाई पनि मेरो फिल्ममा लिन पाए हुन्थ्यो जस्तो लागेको छ।
सम्भवत हुनसक्छ, हुनसक्छ।
सक्छ। ओके, सो अहिलेका नयाँ कलाकारहरूको काम कसरी हेर्नुभएको छ? जस्तै कि अब पहिला विराज भट्टसँग काम गरेको मान्छे, विराज भट्टको छोरा समीर भट्टको काम कस्तो पाइराख्नु भएको छ? अब भुवन केसीसँग काम गरेको मान्छे, उसको छोरा अनमोल केसीको काम कस्तो पाइराख्नु भएको छ?
यस्तो छ, काम गर्ने शैली त एउटै नै हो होइन, कलाकारले अभिनय गर्ने हो होइन। उहाँहरूले पनि चाहिँ मतलब राम्रै अभिनय गर्नुभएको छ, अझ बुझेर गर्नुभएको छ, जानेर गर्नुभएको छ होइन। मलाई जहाँसम्म लाग्छ अहिले आउने चाहिँ मतलब नयाँ कलाकारहरूले पनि राम्रो काम गर्नुभएको छ, उहाँहरूको पनि भविष्य सुनिश्चित छ, राम्रो छ।
राम्रो छ। जस्तो कि तपाईँ बिचमा हराइरहँदा दर्शकलाई किसिमको चिन्ता पनि भयो, फिल्मबाटै पो अब नआउने नै पो हुने हो कि होइन, फेरि कमब्याक होला कि नहोला कि भन्ने एउटा टेन्सन थियो। अर्को के चाहिँ गर्नुभयो त 10 वर्षसम्म? तपाईँले भन्नुभयो फिल्मको लागि तयारी गर्दैछु, तर के गरेर कसरी तयारी गर्नु, त्यो पनि एउटा चासोको विषय रह्यो नि त।
म एउटा विषयमा चाहिँ अध्ययन गरिरहेको थिएँ, त्यो विषय नै चाहिँ अब पस्किने हो, त्यही विषय पस्किने।
त्यही विषय पस्किने। 10 वर्ष लगाएर गरेको विषय अब पस्किने भनेपछि it means Nepali film इन्डस्ट्रीमा तहल्का मचिनेवाला छ। रियली?
अब त्यो तहल्का मच्छिनी नमच्छिनी भन्दा पनि म राम्रो काम गर्न आउँदैछु, मलाई चाहिँ म त स्वीकार दिनु होला भन्न चाहन्छु, त्यति हो।
ओके, र देवबाडीलाई लिएर अन्तिममा कसरी शुभकामना दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले सुनेअनुसार यो चलचित्र अब यो चाहिँ 10 गते लाग्दैछ। चलचित्रको चाहिँ मतलब टिजर गानाहरू असाध्यै चाहिँ मतलब राम्रो छ, राम्रो लागेको छ मलाई है। अनि यसको चाहिँ मतलब कलाकारहरूमा पनि राम्रो राम्रो कलाकारहरू राख्नु भएको छ, जस्तै कि सुनिल थापा, सुनिल दाई है कि, अब कुन्दन भारद्वाज, अब नायिका होइन, अनि उहाँहरू पनि हुनुहुन्छ।
राजेन्द्र सर।
उहाँहरू पनि राम्रो कलाकार हो है, राम्रो कलाकारको चाहिँ मतलब चलचित्र आउँदैछ। म चाहिँ मतलब एकदमै मेरो हृदयदेखि नै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। चलचित्र सुपर डुपर हिट होस्, राम्रो होस्, राम्रो गरोस्।
ओके, तपाईँको बोलीमा देवबाडी नै होस्। हस्, thank you so much. हजुरलाई पनि छिटै हामी फेरि कमब्याक भएको न्युजहरू लेख्न पायौँ, फिल्मको न्युजहरू छिटै प्रचार प्रसार गर्न पाऊँ। शुभकामना हजुरलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई देवबाणीसँग राखेर दुई चार शब्दहरू तपाईँहरूको टेलिभिजन मार्फत बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir, thank you.